कृषि अनुसन्धान केन्द्र पाख्रीबास एक बहुआयामिक, बहुबाली र बहुविषयक अनुसन्धानमूलक संस्था हो। यस केन्द्रले पूर्वाञ्चल क्षेत्रका किसानहरूलाई लक्षित गरी पूर्वाञ्चल क्षेत्र अन्तर्गतको तल्लो मध्य उच्च पहाडी भेगको हावापानी सुहाउँदो बालीहरूमा धान गहुँको साथै बागवानीमा विशेष गरी तरकारीको व्यावसायिक उत्पादन र पशुवस्तुको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने प्रविधि विकास गरी लक्षित किसानहरूलाई सेवा पुर्याउँदै आएको छ।
हाम्रो रिसर्चलाई किसानको बिचसम्म पुर्याउने हाम्रो अब त्यो केही अब आफ्नो किसिमले पनि गरिरहेका छौँ। जस्तो कि हामीले केही उत्कृष्ट अब प्रविधि विकास गऱ्यौँ भने त्यसको लागि अब त्यो हामीले विभिन्न किसिमका लिफलेट, पम्पलेट, बुकलेटहरू, फ्याक्ट सिटहरू निकाल्ने गरेका छौँ। त्यसपछि साल बसाली त्यो एक्सटेन्सनलाई अब हामीले जानकारी दिने हिसाबले हाम्रो वार्षिक त्यो प्रगति पनि निकाल्छौँ नेपाली भाषामा, त्यो एनुअल रिपोर्ट अङ्ग्रेजीमा हुन्छ त्यो।
हजुर।
अरू बुकलेटहरू हामी जति निकाल्छौँ नेपालीमा निकाल्छौँ किसानले बुझ्ने भाषामा। त्यस्तै फ्याक्ट सिटहरू पनि आउँछ। र नयाँ प्रविधि केही हामीले विकास गऱ्यौँ भने त्यो लक्षित समूहका कृषकहरूले हामीले प्रत्यक्ष डाइरेक्ट आफ्नै वैज्ञानिकबाट तालिमको व्यवस्था पनि गर्छौँ, तालिम कार्यक्रमहरू पनि राख्छौँ। र हाम्रो यो नयाँ केही प्रविधि आएको छ भने त्यो प्रविधिको प्रचार प्रसार अलि राम्रोसँग होस् भने मिडियाका साथीहरूसँग पनि हाम्रो समन्वय हुन्छ र मिडियाले हामीले निकै सघाउनु भएका छ।
हजुर।
त्यो विभिन्न मिडियाले, त्यो प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया, यो रेडियोहरू, एफएम, त्यो सबैको निरन्तर अब यहाँ भ्रमण भइरहेकै हुन्छ।
हजुर।
उहाँहरू आउनुहुन्छ, केही छ भने उहाँहरूले पनि निकै सहयोग गर्नुभएको छ हाम्रो प्रविधि किसानसम्म पुर्याउनमा।
हजुर।
यसकारण हामीले मिडियालाई पनि अब त्यो साथ लिएर हिँडेका छौँ र आफ्नो प्रयासले यो प्रिन्ट मिडिया मार्फत पनि हामीले दिएका छौँ र यसै तालिमहरू पनि हामी दिँदै गरेका छौँ।
हजुर।
र हाम्रो केन्द्रीय कार्यालयले कृषि विभाग र पशु सेवा विभागसँग त्यो वर्षमा एकपटक अब त्यो प्रविधि सङ्गालो भन्ने एउटा अब उहाँहरूले केन्द्रबाट निकालिन्छ, त्यसमा पनि हाम्रो आर्टिकलहरू पनि हुन्छन् र त्यो प्रविधि हस्तान्तरणको त्यो पनि एउटा कृषि विभागलाई हामीले पुरा प्याकेजमै अब त्यो निकालिएको प्रविधि दिने त्यसै पनि गएका छौँ।
गरिरहनु भएको छ। हजुर। जस्तै अब यस क्षेत्रका व्यावसायिक किसानहरूलाई सघाउनको लागि चाहिँ उहाँहरूको समस्याहरूलाई सुन्नुहुन्छ कि हुन्न यहाँहरू?
होइन, हाम्रो त्यो हामीले गर्ने कामै किसानले भोगेको समस्यामा आधारित हुन्छ।
हजुर हजुर।
हामी आफ्नो मनले हाम्रो मेरो अब जस्तो कि एक्सपर्टिजको हिसाबले मेरो इन्ट्रेस्ट एउटामा होला, तर त्यो यो क्षेत्रको किसानको समस्या होइन भने हामी त्यसमा काम गर्दैनौँ। त्यो हामीसँग अब जुन छ त्यो लिमिटेड म्यान पावर छ अहिले, अरू रिसोर्स पनि हामीसँग लिमिटेसन छ, त्यो हामीले अब भने जतिको रिसोर्स त हामीसँग छैन।
एड्रेस गर्दैन। हजुर।
त्यस कारणले भएका रिसोर्स र म्यान पावरलाई किसानलाई बढी आवश्यक भएको काममा मात्रै हामीले लगाउँछौँ। र यो गर्नको लागि हाम्रो अब त्यो किसानको समस्या बुझ्ने हिसाबले हामी आफै अब त्यो गाउँमा गएर एउटा भिलेज लेभल प्लानिङ वर्कसप गर्छौँ। त्यसमा अब त्यो किसानकै उपस्थिति बढी हुन्छ र उहाँहरूबाट आएको समस्याहरू हामी अब त्यहाँबाट सङ्कलन गरेर ल्याउँछौँ। अर्को हाम्रो माध्यम भनेको के भन्छ क्षेत्रीय प्राविधिक कार्य समूहको बैठक हुन्छ एउटा, त्यसमा त्यो किसान पनि हुन्छन्, अब हाम्रो अब सरोकारवाला अरू निकायहरू कृषि सेवा विभाग, पशु सेवा विभागका विभिन्न कार्यालयहरू र यो अनुसन्धानमूलक संस्थाहरूको अब नारका विभिन्न कार्यालयहरू सबै अब सरोकारवालाहरू बिच बसेर त्यो विभिन्न अब क्षेत्रबाट आएका समस्याहरू अब कृषि विभाग र पशु सेवा विभागकाबाट प्रतिनिधित्व गर्ने साथीहरूले प्रस्तुत गर्नुहुन्छ र त्यो समस्याहरूमा हामीसँग उपलब्ध भएको प्रविधिको बारेमा हामीले जानकारी गराउँछौँ र जुन क्षेत्रमा प्रविधिको खाँचो देखिन्छ त्यसलाई प्राथमिकीकरण गरेर आफ्नो रिसोर्स र जनशक्तिले भ्याएसम्मको कार्यक्रम हामी त्यहाँबाट बनाउँछौँ। अर्को किसानबाट अब समस्या लिने हाम्रो अर्को महत्त्वपूर्ण माध्यम हो हाम्रो फिल्ड भ्रमण। हाम्रो यो केन्द्रमा कार्यरत वैज्ञानिकहरू कहाँ अब प्रत्यक्ष पनि किसानले समस्या लिएर आइरहेका हुन्छन्, त्यो नमुनाहरू लिएर यहीँ पहिचानको लागि लिएर आएको, त्यसमा प्रविधि सिकेर जाने भएको प्रविधि र त्यहाँबाट पनि केही नयाँ समस्या आएको छ भने त्यसलाई गरेर गहिरिएर हामी गएर फिल्डमै हेर्छौँ। साथै अब समस्या अब कुनै अलिकता अब यहाँबाट अब नमुनाको मात्रै भरमा अथवा टेलिफोनको भरमा बुझ्न सकिएन भने हामी प्रत्यक्ष फिल्ड भ्रमण गरेर त्यो हेर्छौँ र फिल्ड भ्रमणमा जाँदाखेरि पनि अब केही समस्याहरू त्यहाँबाट हाम्रा वैज्ञानिकले पनि लिएर आएका हुन्छन्, जुन कि हाम्रा किसान दाजुभाइहरूले अब व्यक्त गर्न नसकेका पनि केही समस्याहरू त्यसरी हामीले वैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि समस्या गम्भीर छ, तर त्यो समस्या पहिचान हुन नसकेर किसानले त्यसलाई अब व्यक्त गर्न सकेका हुँदैनन्, त्यस्ता पनि केही समस्याहरू आउँछ।
हजुर।
अनि हरेक माध्यमबाट यसरी अब त्यो आएका समस्याहरूले हामी एकै ठाउँमा राखेर अनि त्यसलाई हामी प्राथमिकीकरण गर्छौँ।
हजुर।
र यो प्राथमिकीकरणको क्रममा हाम्रो त्यो कृषि विभाग अथवा पशु सेवा विभाग यस सम्बन्धी त्यो प्रविधि हामीले गर्ने हो। त्यसका विशेषज्ञहरू एक्सटेन्सनमा काम गर्ने साथीहरूलाई, किसानलाई र हाम्रो वैज्ञानिक सबैसँगै बसेर हामी प्राथमिकीकरण गर्छौँ। अनि त्यसरी प्राथमिकीकरण गरेपछि मात्रै हामी अब आफ्नो स्रोत साधनले भ्याएसम्मका प्रोजेक्टहरू फर्मुलेसन गरेर त्यसलाई हामीले अब कार्यान्वयनमा लिएर जान्छौँ।
यस क्षेत्रका किसानहरूले भोगेका समस्याहरूलाई नै केन्द्रले प्रत्यक्ष सरोकार राख्दै आएको छ। केन्द्रले समस्या समाधानको लागि गाउँ गाउँमा नै किसानहरूसँग प्रत्यक्ष भेटी सरोकारवालाहरूसँग पनि समस्याको सुझाव सङ्कलन गरी प्राथमिकता अनुसार अनुसन्धान गरी किसानहरूलाई सघाउँदै आएको छ।
हाम्रो अब यहाँबाट अब सेवा भन्नुहुन्छ भने हाम्रो प्रत्यक्ष सेवा भनेको यहाँबाट उत्पादित वस्तुहरू, बिउहरू बिक्री वितरण गर्ने नै हो।
हजुर।
त्यसपछि अब यसरी अब किसानले देखाएका समस्याहरूमा फिल्ड भ्रमण गरेर अथवा तालिमहरू दिएर यसरी हुन्छ। त्यो जानकारी अलिकता दिने क्रममा त्यो मुख्य काम त त्यो कृषि विभागको हो, कृषि विकास विभागको हो। तैपनि हामीले पनि अब त्यो आफैले पनि गरेका छौँ केही हदसम्म र विभिन्न अब सरकारहरूलाई निकाय जसमा कृषि विकास विभागका साथी पनि पर्नुहुन्छ र अरू बाहिरका पनि एनजिओहरू अथवा अरू कसैले त्यो पहल गरेकोमा हामीले यहाँबाट जनशक्ति, वैज्ञानिक जनशक्ति उहाँहरूले गर्ने प्रशिक्षण कार्यक्रमहरूमा उपलब्ध गरेर त्यसरी पनि गरेका छौँ। र मुख्य काम हाम्रो जुन छ सबैभन्दा पनि महत्त्वपूर्ण अब अनुसन्धान हो। जे समस्याहरू आएका छन् त्यो समस्यामा अनुसन्धान गरेर प्रविधि विकास गरिदिने त्यो हाम्रो कार्यक्रम हुन्छ।
हजुर।
र सेवामूलकमा अघि मैले भनिहालेँ त्यो बिउ वस्तुहरू हामीले जुन उत्पादन गरेका हुन्छौँ त्यो यही क्षेत्रका किसानको लागि हो र यही क्षेत्रमा हाम्रो बिक्री वितरण हुन्छ धेरैजसो र त्यो हिसाबले सेवा पाउनुभएका छ उहाँहरूले। र हामीले प्रविधि पनि समयानुकूल अब त्यहाँ परिवर्तित सन्दर्भमा पनि अब त्यो के समस्यामा परिवर्तन हुँदै गएको छ र त्यही हिसाबले प्रविधि विकासमा पनि हामी अगाडि बढिरहेका छौँ।
कृषि तथा पशु सम्बन्धी उन्नत खेती प्रणालीको प्रयोगबाट पूर्वी पहाडी क्षेत्रका किसानहरूको आर्थिक स्तर उकास्नको लागि उपयुक्त प्रविधि विकास कृषि अनुसन्धान केन्द्र पाख्रीबासको मुख्य काम हो। साथै केन्द्रले उल्लेख्य प्रविधि विकास र विस्तारमा पाख्रीबास कालो बङ्गु र गिरिराजा कुखुराको विकास र प्रसार यसै केन्द्रबाट सुरुवात गरिएको हो। यसको साथै पूर्वी पहाडमा बेमौसमी तरकारी, मध्य तथा उच्च पहाडको लागि मकैको उन्नत जातको अनुसन्धान र विभिन्न पशुपन्छीमा महत्त्वपूर्ण रोगहरूको अन्वेषण आदिमा प्रविधि विकास गरी उल्लेख्य कार्य गर्दै आएको छ। आगामी दिनमा कृषकका साझा समस्यालाई निरन्तर समाधान गरी नयाँ नयाँ अनुसन्धान र प्रविधि विकास गरी किसानहरूको आर्थिक विकास गर्ने लक्ष्य लिएको छ कृषि अनुसन्धान केन्द्र पाख्रीबासले।